पालासम्म हुन्छ भने पनातिको पालासम्म अब मेयर साहब, त्यस्तै हाम्रो माननीयज्यूहरू, हाम्रो मन्त्रीज्यूहरूसम्म यो कलियाथोकमा फेरि पनि खानेपानी चाहियो हजुर भनेर जानु नपरोस्। यसलाई राम्रोसँग तपाईँहरूले संरक्षण गर्नुभयो भने यो जुगौँ जुग चल्छ भन्दै म सानो तपाईँहरूलाई एउटा गीत सुनाउँछु। हे कलियाथोकमा हे मेरो हजुर विकासै भाछ रे, खाने पानी घर घरमै आछ रे। कलियाथोकमा हे मेरो हजुर विकासै भाछ रे, खाने पानी घर घरमै आछ रे। हिजोसम्म हे मेरो हजुर दुःखले पानी खान्थ्यो, खाने पानी बोक्दै म दिन जान्थ्यो। हिजोसम्म हे मेरो हजुर खाने पानी खान्थ्यो, दुःखले पानी खान्थ्यो, खाने पानी बोक्दै म दिन जान्थ्यो। खाने पानी हे खाने पानी हजुर हे मेरो हजुर बनायो दुःख पाई धन्यवाद छ तिहात सबैलाई, धन्यवाद छ तिहात सबैलाई। सबभन्दा ठुलो कुरा तपाईँले खानेपानी त बनाउनु भयो, तर यसको संरक्षण सबैभन्दा ठुलो कुरा हो। त्यही भएर हामीले नियमित मर्मत सम्भार चाहिँ गर्नुपर्छ भनेर यो बनाउनुभन्दा अगाडि नै 5 लाख रुपियाँ तपाईँहरूलाई कोषमा जम्मा गर्न लगायौँ। यहाँ कतिपय साथीभाइले धरौटी भन्दो रहेछ, त्यो धरौटी होइन, यो तपाईँहरूको मर्मत कोषको लागि हो। अघि नै मैले भने यत्रो वर्षपछि तपाईँले यो खानेपानी बनाउनु भएको छ, जिजु बाजेको पालामा भएन, बाउको पालामा भएन, अहिले तपाईँहरूको पालामा भयो। अब तपाईँहरूको छोरा नातिको पालासम्म यो गाउँलेले फेरि खानेपानी भनेर नेपाल सरकार अथवा कुनै एनजिओ आइएनजिओमा धाउन नपरोस् भनेर हामीले मर्मत सम्भार कोषलाई राखेको। अब यसलाई बढाउँदै लानु होला र यो बेला बेलामा बिरामी हुन्छ, सानो बच्चा जस्तै। त्यसैले मर्मत सम्भार हे मेरो हजुर नियमित पर्दछ, त्यसो गरे जुगौँ जुग चल्दछ। मर्मत सम्भार हे मेरो हजुर नियमित पर्दछ, त्यसो गरे जुगौँ जुग चल्दछ। कुनै बेला हे मेरो हजुर भवितव्य परेमा हामी आउँछौँ टेलिफोन गरेमा। हे कुनै बेला हे मेरो हजुर भवितव्य परेमा बहादुरी आउँछ टेलिफोन गरेमा। हे कलियाथोकमा हे मेरो हजुर विकासै भएको छ रे, घर घरैमा खानेपानी आछ रे। ए घर घरैमा खानेपानी आछ रे। आछ कि छैन? सधैँ हजुरहरूको जय होस्। सधैँभरि अघि मैले भने जस्तै छोरा नातिको पालासम्म योजना सफल होस्। यहाँहरू सबैको जय होस्। धन्यवाद।